न मधुले स्लिपिङ ट्याब्लेट कति युज गर्थ्यो भनेर। यसलाई पनि भनेको मैले, यसरी टर्चरले म निदाउन सक्दैन, हेर मैले यस्तो मेडिसिन युज गरिरहेको छु। यस्तो जिन्दगी पनि बिताएँ क्या, त्यतिसम्म पनि सम्बन्ध निभाएकै हो, के गर्नु त अब। भुटनिज हो, थाहा रहेछ त किन गएको त अरे। तिमीले भने जस्तो हुन्छ, बिहे गरेर भोलिपल्टै उसको बानी नराम्रो थाहा पाउने बित्तिकै छोड्न सजिलो हुन्छ। छोरी मान्छेलाई कति कुराहरू गाह्रो हुन्छ म्यानेज गर्नलाई। तिम्रो जस्तो सरल लाइफ हुन्छ सबैको, सबैको लाइफमा राम्रो लाइफ पार्टनर पर्छ भन्ने हुन्छ। पहिला थाहा थिएन मलाई, पहिला थाहा भनेको पहिलाको बुढी चाहिँ अरूसँग लागेको भएर मलाई डोमेस्टिक धेरै मान्छे छन् त्यहाँ, उसको फोनमा उसले बोल्ने मलाई वर्ड युज गर्ने तरिका, अनि मलाई त अझै मेरो घरमा नआइज, तेरो छोरी र तेरो लुगा कपडा चाहिँ म पठाइदिन्छु ट्याक्सीमा पनि भन्यो। त्यतिसम्म भनेको म्यासेजहरू पनि छन्, उसले बोलेको कुराहरू पनि छन्। त्यति भन्दा पनि लाउडमा थियो फोन। अनि त्यो ठुली बहिनीहरू सक भयो क्या, दिदी तपाईँ यति दमन सहँदा सहँदै पनि त्यो मान्छेको गुणगान गाएर हिँड्नु चाहिँ मलाई ठिक लागेन दिदी, यति दमन नसहनु दिदी, तपाईँलाई राम्रो होइन भने क्या। त्यति बेला बच्चा आइसकेको रहेछ पेटमा फेरि मेरो, अनि एकदम टाउको दुख्थ्यो, दबाई खाएको खाएकै खाएको खाएकै, प्यानाडोल र न्युरोफिन खान्थेँ कि, नजानु लेखिएको भएपछि यसरी नजाँदो रहेछ, त्यो बच्चै गएन। अनि पिरियड मिस भयो, अनि टाइम यत्रो भइसक्यो, पिरियड पनि भएन भनेर अनि पिरियड टेस्ट गर्ने लिएर आएको त मलाई पोजिटिभ देखायो। अनि रोएँ पनि एकछिन, सम्बन्ध राम्रो छैन यो बेलामा बच्चा आयो भनेर रोएँ, पैसा छैन भनेर रोएँ। अनि अर्को रुवाई कस्तो भयो भने खुसी पनि भएँ, सम्बन्ध नटिके नटिकोस्, यो उमेरमा आएर आमा बन्न पाएको छु यो देशमा, जस्तो जस्तो भाग्यले डोर्याउला त्यस्तो भइ त हाल्ला। कस्तो परिस्थिति भयो नि छोरी, म बच्चा पाउँछु भन्ने भयो। अनि नानीलाई सुनाएँ क्या, सोचेँ। अनि त्यसको छोरी टिपेर लिएर जाँदा मेरो छोरी 11 बजे राति त्यसरी आउँछ कालेहरूको बाटो होइन, अनि बढेको छोरी कसैले केही गरिदिन्छ, 25 मिनट हिँडेर आउँथ्यो मेरो छोरी। कस्तो माया नलागेको पापीहरूलाई ल्याएर आधी बाटो मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई भन्ने हुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो जाँदो रहेछ आफ्नो दाइको छोरी लिन, नानीले देख्छ भनेर गाडी पर राख्दो रहेछ क्या। मलाई मेरो बुढाको आवश्यकता थियो नि त्यही बेलामा, म उसको नजरमा रन्डी भालु भएँ, उसको पेटको बच्चा राखेर कामै छैन नि, अब मैले कसरी पाल्नु, म इस्ट्याब्लिस्डै भइसकेँ होइन। अनि साथीहरूले त्यसरी खानेकुराहरू ल्याइदिँदा कस्तो नराम्रो लाग्यो मलाई। खुसी पनि भएँ, मेरो नि कोही रहेछ सङ्गीत क्षेत्रमा, जब यति सानो गीत गाएर पनि मलाई राम्रो भन्ने मान्छे नि रहेछन् भन्ने फिल पनि गरेँ एउटा मनले। अनि मैले यो कुरा दबाएरै राख्न खोजेको थिएँ कि ए होस् ल्याउनु हुँदैन बाहिर, बरु कसैलाई थाहा नहोस् छुटेको भन्ने भएको थियो मलाई पनि। अनि फेरि सोचेँ क्या, चुपचाप छुट्यो भने चाहिँ मलाई नै नराम्रो भन्छन्, बाहिर जानु थियो गई बुढा छोडी भन्छन्, 100% भन्छन्, किनकि मलाई हिजो बिहे गर्दा पनि सबले त्यही भनेको थिए होइन, बाहिर जाने बित्तिकै छोडिदिन्छ यो यस्तो नेचरको मान्छे हो भन्थे। तर छोड्ने हो भने यहाँ एउटा यस्तो कानुन भएको देश हो होइन। सुरेशले भिजा लगाइदियो, मेरो पार्टनर भिजा, मेरो भिजा लाग्ने बित्तिकै म एयरपोर्टबाट अरूसँग पनि जान पाउँछु क्या, म त्योसँग बस्दिनँ भन्न पाइन्छ। सुरेशको काकाले ल्याएको श्रीमती आफ्नै भतिजासँग भागेर गएको, सुरेशको आफ्नै काकी, यिनीहरूको खानदानै राम्रो होइन क्या खासमा। आफ्नै काकी नेपालबाट दुईटा बच्चाको आमा बिहे गरेर लिएर आएर एक महिना नहुँदै त्यो आफ्नो भतिजासँग बिहे गरेर गइन् क्या तिनी काकी, किनकि तिनलाई पनि यस्तै भएको थियो होला र त गइन् होला नि। छोरी मान्छेलाई कहिले राम्रो नभन्दो रहेछ हाम्रो समाज। अनि सोचे ए पहिला पो कुन सा राम्रो भनेको थियो र अब राम्रो भन्नलाई, मेरो लडाइँ हो, मेरो जिन्दगी हो, म बलियो हुनुपर्छ, दुनियाँ भुक्नेलाई मतलबै भएन नि, मलाई के मतलब, म मेरो छोरीको लागि ठेट शिर ठाडो पारेर हिँड्नु छ, म मेरो छोरीको लागि बाँच्नु छ।
मेरो छोरी छ, त्यसको जिन्दगी बनाइदिनु छ, त्यसलाई बिहे गरिदिनु पर्ने छ। त्यही सोचेर म चाहिँ डिप्रेसनको शिकार नभएको कारण त्यति हो मेरो छोरी। छोरी अहिले साथीसँग राखेको छु, साथीको घरमा राखेको छु। छोरीसँग कुरा हुन्छ, नानी भेट्न आउन चाहिँ यहीँ भेट्न आउन पाउँदैन, तल मार्केटसम्म आउँछ। उसको नि बिचरा अब आमाको हालत यस्तो देखेर अहिले 3 दिन काम गर्छ, रेस्टुरेन्टमा काम गरिरहेछ, प्लेसमेन्टहरू बन्दैछ, केही केही डकुमेन्ट बनाइदिएन कि यहाँ आएर इन्सुरेन्स चाहिन्छ यिनीहरूको होइन, एउटा के अरे ट्याक्स फाइलहरू चाहिन्छ, नम्बर चाहिन्छ, काम गरे पनि नगरे पनि ट्याक्स फाइल नम्बरहरू बनाइरहनुपर्छ भने यो सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिने डकुमेन्ट पनि नबनाइदिएको के। एउटा जब मेडिकेयर मात्रै बनाउन लगेको थियो, मेडिकेयर पनि त्यसको कारणले गर्दा नानीको मेडिकेयर आएको छैन, आउन त आउँछ होला। मलाई चाहिँ अहिले सेन्ट्रलिङले पे दिन्छ, अनि त्यही सेन्ट्रलिङको पेबाट यहाँको यो गभर्मेन्टले दिएको पैसा फेरि गभर्मेन्टले नै राख्दो रहेछ क्या, लिँदो रहेछ। अनि यहाँनिर अब म बसेको विकली $130 तिर्नुपर्छ, उनीहरूले आफै काट्छ मेरो अकाउन्टबाट, अनि 2 हप्ताको एकैचोटि लान्छ क्या। गभर्मेन्टको पैसा फेरि यिनीहरूले अन्त कहीँ जाँदैन, गभर्मेन्टभित्रै जान्छ क्या। त्यो मलाई छोडेर, प्रेग्नेन्ट श्रीमती छोडेर बाबुआमासँग बसेर शिर ठाडो पारेर मेरो क्यारेक्टरमा औँला उठाइरहेछ अझै पनि भनेपछि म किन यो समाजमा म शिर झुकाएर हिँड्नु? मैले त नराम्रो काम गरेको छैन नि त। आरोप पनि कति लाउँछ, मेरो पैसा मसँग सम्पत्ति नभएर तैँले न्यु खोजेर छोडेको, यस्तो यस्तो शब्दहरू कि जुन कि मैले इमेजिनै गर्न सकेको थिइनँ कि लाइफमा। त्यसको सम्पत्ति बुझ्नु थियो भने त मैले पहिल्यै सोध्थेँ होला नि, तिम्रो सम्पत्ति कति छ, मलाई यस्तो चाहिन्छ, मलाई त्यस्तो चाहिन्छ। जिन्दगीमा कहिल्यै पनि मैले त्योसँग त्यस्तो कुराको डिलै गरिनँ क्या। बरु मैले के भन्थेँ भने म जिन्दगीमा कहिल्यै पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश, मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु, मलाई माया देऊ, मलाई इज्जत देऊ। कति पटक भने कति रोएँ दाइ। मेनली बिच त मेनली बिचमै हो, बट यिनीहरूले गभर्मेन्टको यो घर धेरै जङ्गल साइडमा छ क्या, माथि डाँडामा छ, यहाँको यिनीहरूले हामीलाई दिँदैनन् के, लोकेसनहरू केही दिँदैन दाइ। यस्तो लोकेसनहरू सेयर गरेको भए थाहा पायो भने यिनीहरूले फेरि हामीलाई यहाँ पनिसमेन्ट गर्छ क्या। अनि त्यही भएर मलाई पनि लिन मेनली मार्केटमै यिनीहरू त्यहाँसम्म ट्याक्सीमा आयो, त्यहाँबाट ट्याक्सीमा आइसके पछाडि यो ट्याक्सीवालालाई पनि यो थाहा हुन्छ भनेर refugee centre, women's refugee centre भन्छ क्या यसलाई दाइ, थाहा हुन्छ भनेर अनि त्यहाँबाट यिनीहरूको आफ्नै अफिसको गाडी गएर लिएर आएको दाइ मलाई। म अलबरीबाट राति ट्रेनमा आएको दाइ। जिन्दगी मैले नेपाली लयरसँग कोसँग कुरा गरिनँ होला, कति हेल्प मागेँ। तर यहाँ नि मैले एउटा के फिल गरेँ भने जब एउटा नेपालीलाई दुःख पर्दाखेरि नि अर्को नेपाली कहिले अगाडि भएर नसर्दो रहेछ क्या। एउटा लयरसँग कुरा गरेँ, 4500 रुपियाँ दिनुपर्छ भने। अब म जागिरै नभएको मान्छे, म जब सरकारको शरणमा बसेर खाइराखेको छु, अब मैले कहाँबाट 4500 रुपियाँ ल्याएर त्यसलाई दिनु? अनि सोचेँ होस्, जस्तो भाग्यमा लेखेको छ त्यस्तै भोग्न पर्ने रहेछ, भाग्यभन्दा ठुलो केही होइन भन्ने सोचेँ। अब चाहिँ यिनीहरूसँग कुरा गरेको छु, 14 विक्स भइसक्यो, मेरो टर्मिनेट गराइदिएँ। म मुभ अन हुन चाहन्छु, म यो दुःखबाट बिजी हुन चाहन्छु, काम गरेर आफ्नो छोरीको लाइफ सेटल बनाएर म चाहिँ ब्याक नेपाल जान्छु होला, नानीलाई यहीँ सेटल गराइदिन्छु, अनि 1-2 वर्ष दुःख गरेर म चाहिँ नेपाल जान्छु, म यहाँ त बस्दै बस्दिनँ, आउने जाने चाहिँ गर्छु होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने म?
मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भन्यो भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। ठिक छ, तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ, मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो, बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। उसलाई त के छ र, काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ। अनि दारू खान $3 $4 वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पऱ्यो नि त। अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरेपछि दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोराको घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर आइहाल्छ पैसा, भात बसी बसी घिस्न पाएको छ, मासु भात घिस्न पाइहाल्छ। अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ। बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लागेको। त्यसको आफ्नै छोरा हो नि त, एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि हे होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ यो 3 वर्षभित्रमा नि म कुन हालतमा पुग्ने थिएँ होला, तर म जहिले पनि केही नराम्रो सोच्नुभन्दा अगाडि मैले छोरी सम्झिन्थेँ क्या। आउँथ्यो मेरो पनि दिमागमा, कतिचोटि दिमागमा ख्याल आयो। म यहीँ पनि जुन घरमा म बसेँ ऊ जेल परेर अनि आफ्नो बाबुआमासँग गयो। 3 पटक कुर्ताको सल लिएर पङ्खामा लट्किन पनि गएँ क्या। छोरीलाई यता साथीकोमा राखेर, यहाँ ओभनमा राखेर गइसके पछाडि अनि सोचेँ क्या, यस्तो जिन्दगी बाँचेर के काम भन्ने पनि भयो क्या। अनि 3 चोटि गयो तर हिम्मत आएन क्या। फेरि सोचेँ म जिउँदैछु र त मेरो क्यारेक्टरमा औँला उठाउँछन्, म पेटमा बच्चा हुँदै हुँदै म पङ्खामा लट्कियो भने त यिनीहरूले त 100% अर्काको छोरा अर्काको भुँडी बोकेर आएकी थिए, मरिभन्छन् यिनीहरूले त, यसको परिवारले त। किनकि त्यो लेभल त्यति गिरेको परिवार हो क्या।
हाम्रो छोरो सोझो देखेर हाम्रो छोरोलाई फसाकी त्यो बच्चा पनि हाम्रो भाइको हो कि होइन, हाम्रो छोराको हो कि होइन भन्ने पापीहरू हुन् क्या। त्यतिसम्म गिरेको परिवार हो क्या, त्यतिसम्म गिरेको नामर्दहरू। बुहारीलाई हेरेसमेन्ट गर्ने, नातिनीलाई हेरेसमेन्ट गर्ने, त्यत्रो हेरेसमेन्ट गर्दाखेरि पनि स्ट्यान्ड लिनुपर्छ नि त एउटा लोग्ने भइसकेपछि, बा त्यस्तो गर्नुहुन्न है भन्दाखेरि एउटा जब मैले कस्तो फिल गरेँ होला, बाउ बिनाको छोरी लिएर हिँड्दाखेरि यति गाह्रो हुँदो रहेछ भन्ने फिल यसको घरमा आएर गरेँ क्या। म एक्लैले हुर्काउँदाखेरि बरु मलाई सेर्नी फिल हुन्थ्यो क्या, मधुको छोरी हो भन्ने त्यो एउटा अलग्गै फिल हुन्थ्यो, किनभने मैले त्यति कष्ट गरेर मेरो छोरीलाई त्यतिसम्म चाहिँ गर्न सक्छु भन्ने घमण्ड हुन्थ्यो क्या। तर सम्बन्धको अगाडि केही नलाग्दो रहेछ क्या, साला सम्बन्ध जोगाउनुपर्छ, यसको परिवारको बेइज्जत गर्दिनँ है, होस् यो कुरा भित्रै लुकाउनुपर्छ भनेर चुपचाप आफ्नो छोरी सारे यहाँ साथीहरूसँग पीडा लुकाएँ, कसैलाई भनक लाग्न दिएन मलाई सुरेशले यस्तो गर्यो भनेर। नानीको प्लेसमेन्टको लागि राखिदिनु भनेर हात जोडेर राखेँ। आफू 5 बजे काममा जान्थे उठेर, नानी उठ्दो रहेछ बिचरा टिभी रुममा, त्यो ससुराले कहिले उसको ब्रेस्ट समाउने रे, कहिले यस्तो साप्रामा समाउने रे, राम्रो नियतको मान्छे हो। त्यस्तो कुराहरू पनि सहेर बसेँ क्या। अनि सोचेँ बाउ बिना हुर्काएको आमाले, एकल आमाले हुर्काएको छोराछोरीलाई पनि यति गिद्धे नजर गर्दा रहेछन् मान्छेहरू भन्ने सोचेँ क्या। अनि कस्तो नराम्रो फिल गर्छु अहिले चाहिँ होइन। अब ठिकै छ, जे नहुनु थियो भइहाल्यो, अब त झुक्ने होइन कि थुक्ने हो क्या, अब झुक्किँदैन। जति झुक्नु थियो यो 3 वर्षभित्र होइन नि। केस मैले किन नगरेको भने सुमी सापकोटा सिस, मैले किन नगरेको भने जे जस्तो भयो नि मलाई सिन्दुर दिएको मान्छे हो, मेरो श्रीमान हो, होस् गल्ती गर्यो, मेरो बच्चाको आमा, मेरो बच्चाको बाउ हो, जे भए पनि पेटमा बच्चा छ, यस्तो सोच्थेँ क्या म चाहिँ। तर अहिलेसम्म जिन्दगीमा नि कति कति दुःख गरेँ, कस्तो कस्तो पोइन्टहरू आयो होइन। मैले आफूले आफूलाई कमजोरी, यति धेरै कमजोर, यति धेरै जसलाई भेटे पनि आँसु झार्ने चाहिँ म कहिल्यै भएन क्या। तर यदि साँच्चीकै भगवान् छन्, म हिन्दू धर्मको कोखबाट जन्मिएको, एउटा हिन्दू धर्मको कोखबाट जन्मिएको मेरी आमा यदि साँच्चीकै भगवान् छन् भने त्यसको परिवारको र त्यसको खती भएको मेरो आँखा अगाडि देख्न पाऊँ क्या। मलाई अरू केही छैन क्या, भगवान्को न्यायालयभन्दा ठुलो केही पनि छैन क्या। अहिले यो बच्चाको बिचल्ली भयो, मेरो बिचल्ली भयो, जेल जस्तो जिन्दगी छ, रिफ्युजी सेन्टरमा न छोरी आउन दिन्छ। अब नेपालको टाइम मिल्दैन, राति राति फोनमा बोल्यो भने कम्प्लेन जान्छ यहाँ, कसरी बसिरहेको छु भन्ने कुरा त तातो पानी तताएर ल्याइदिने मान्छे छैनन् यो बेलामा, कति गाह्रो भइरहेछ मलाई। तर ठिकै छ, म मेनली भन्ने ठाउँमा राखेको छ क्या मलाई मेनली, बट यिनीहरूले हामीलाई लोकेसनहरू केही पनि दिँदैन क्या। म मेसेज गरेर आश्वासन दिनु, हिजो दुनियाँलाई लड्नुपर्छ हामी छोरी मान्छे भन्ने मान्छे म हो, आज म ढलेँ क्या, म ढलेँ। जहाँ मेरो गल्ती थिएन, जहाँ म निर्दोष थिएँ, त्यहाँ मलाई पटक पटक ढलाइयो। तर पनि म पेटमा बच्चा चाहिँ बाँच्नुपर्छ है, म बाँच्नुपर्छ, मेरा बाबुआमा बुढाबुढी छन्। यहाँ चाहिँ फेरि डोमेस्टिक भाइलेन्स केस र हेरेसमेन्ट भनेको त्यति डेन्जर केस हो र पनि म चाहिँ होइन यो कुराले हामीलाई नै नराम्रो भन्छन् मान्छेले भन्ने कन्फिडेन्ट थिएँ म। फेरि किन थिएँ भने लोग्ने नै मेरो साथमा छैन भन्ने फिल गर्थेँ। अनि त्यति हुँदासम्म पनि म रिफ्युजी सेन्टरबाट त्यसलाई चान्स दिन्छु भनेर मिल्न आएँ। जब म मिल्न आएँ एक हप्ता पछाडि, एक हप्ताको ग्याप भयो हामी दुईमा। रक्सीले झुइँ भएको थियो, रक्सीले झुइँ भएको थियो त्यो। त्यसले काम छोडेर बसेको थियो। अनि तिनीहरूको घरमा जहिले पनि झगडा पर्यो भने सबैभन्दा अगाडि तिनीहरूले दिएको सुन खोजी हुन्थ्यो मलाई, होइन। त्यसको काम थिएन। अनि त्यसको आमा बाउले केही छोडेका थिएनन् घरमा, पकाउने भाँडाहरू केही पनि थिएन, लगिसकेका थिए सबै घरबाट। अनि म त बाँच्नु पर्यो नि त, अब त्यो पनि तँसँगै बस्छु भने यस्तो लोग्ने हो, माया लाग्छ नि त। अनि त्यसले के भन्यो भने ल सुन बेच्दिउँ न त भनेर सुन बेच्न गएँ, बेचेँ त्यत्रो भनेर।
परिवारलाई यसै छोडिदियो। अझ मेरो भाइ सोझो भएर हाम्रो छोरालाई फसाकियो, त्यो बच्चा मेरो होइन भन्छ अरे त्यसको बाउआमा। त्यसको बाउको हो त, जसले मलाई हेरेसमेन्ट गरिरहन्थ्यो त्यसको हो त यो बच्चा, कि त्यसले मेरो हो भन्नु पर्यो, छोराको होइन भने? अब म देखाउँछु यो बच्चा कसको हो भन्ने कुरा। साला यति सय कस्तो त्यो तिनीहरूले त्यो प्लानिङ गरेका के, यसले यति राम्रो भनेकी चाहिँ यसले हाम्रो बारेमा नराम्रो भन्न सक्दिनँ भन्ने त्यो प्रि प्लान भएर परिवारहरू सब मिले। अनि केही उपाय नपाएपछि सरल गुरुङ भाइलाई फोन गरेँ अगाडि वाट्सएपमा। उहाँ नेपाल हुनुहुँदो रहेछ त्यति बेला। यति धेरै फोन गरेँ, यति धेरै फोन गरेँ, मरिगएँ, फोन उठेन वाट्सएपमा, होइन। अनि म्यासेज छोडेँ मैले, "Saral sir, please call me, म एकदम लास्ट सिचुएसनमा छु, मलाई कल गर्नु, I don't know म के गर्छु, एकछिन पछाडिमा मेरो दिमागले काम गरिरहेको छैन" भनेपछि
बच्चा फाले फाल, मारे मार, जेसुकै गर, एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने, होइन। पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि हे होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भन्यो अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु, त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने म, मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भन्यो भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। ठिक छ, तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ। मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो। बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। उसलाई त के छ र, काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ, अनि दारू खान $3 $4 वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पर्यो नि त। अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरेपछि दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोराको घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर हुन् आइहाल्छ पैसा, भात बसी बसी घिस्न पाएको छ, मासु भात घिस्न पाइहाल्छ। अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ। बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लागेको, त्यसको आफ्नै छोरा हो नि त।